विषयमा कुराकानी गर्न हाम्रो बिचमा बिनु कोइरालाजी हुनुहुन्छ। उहाँ समाजसेवी तथा अभियन्ता पनि हुनुहुन्छ। स्वागत छ हजुरलाई।
हस्, धन्यवाद।
सदनमा आज प्रधानमन्त्रीको खोजी भयो।
हजुर।
विशेष गरी प्रतिपक्ष दलहरूले प्रधानमन्त्री कहाँ हुनुहुन्छ, कुन खोपीमा हुनुहुन्छ, सुनसरीमा त्यत्रो घटना घटिसक्यो, के गरेर बसिरहनु भएको छ भन्ने विषय आज सदनमा उठ्यो, हिजो सर्वदलीय बैठकमा उठ्यो।
हजुर।
तपाईँले त केही समय अगाडि जति बेला चुनाव थियो त्यति बेला नयाँ सरकार आउनुपर्छ, युवाहरू आउनुपर्छ, बालेन शाहकै पक्षमा स्टेटमेन्ट दिएको सुनिन्थ्यो।
हजुर।
के गरेका हुन् खास प्रधानमन्त्री, किन यसरी हराएका हुन्, के हो खास?
बालेनजी हराएको काहीँ पनि हराउनु भएको छैन। उहाँ नबोल्नेमा चाहिँ पक्कै पनि हो, किनभने बोलेको प्रधानमन्त्रीबाट वाक्क दिक्क भइसकेको हामी र हामीलाई कस्तो बानी पर्यो भने हामीलाई जहिले पनि केपी शर्मा ओलीको उखान टुक्का र केपी शर्मा ओलीको भाषण सुन्ने बानी लागे। अनि बालेन शाह नबोली देखेर हामीले अहिले मात्रै हो र बालेन शाह नबोलेको, महानगरपालिकामा जब मेयर थिए त्यो बेलादेखि नै बोल्दैन थिए भन्ने हामीलाई थाहा थियो। नबोलिने प्रधानमन्त्री चाहिएको, काम गर्ने प्रधानमन्त्री चाहिएको भनेर बालेन शाह लिएर आएको हामीले। रासोपाको जित भन्दा नि बालेन शाह देखेर जिताइएको हो अधिकांश नेपाली जनताले, यसमा दुई मतै छैन। र बालेन शाह काम गर्ने मान्छेमा मलाई पनि दुःख के लाग्यो भने यतिका हाम्रा दुईजना शहीद भए, जुन दङ्गा अहिले चलिरहेछ सुनसरीमा, त्यो एकदम नै दुःखदायी छ। मुस्लिम र हिन्दू भन्दा पनि हाम्रा नेपाली छोराहरू मरे, यसमा हामी साह्रै नै स्तब्ध छौँ र साह्रै दुःख छ। उहाँहरूलाई धैर्य धारण गर्ने शक्ति मिलोस्। तर बालेन शाहको एउटा स्ट्याटस आयो, स्ट्याटसले चल्दैन बालेनजी, अब चाहिँ तपाईँले केही एक्सन लिनुपर्छ। यहाँ कसको हात छ, कसको चलखेल भएको छ, यो कुराको तपाईँले जवाफ दिनुपर्छ। अब सुदन गुरुङजी गृहमन्त्री हुनुहुन्छ, उहाँ योग्य हुनुहुन्छ, उहाँ कर्मठ हुनुहुन्छ, उहाँ देशको लागि लागि परेर हतनपत जुन घटना हुन्छ त्यहाँ पुग्नु मान्छे आज सुनसरी किन पुग्नु भएन, म नै सक परिरहेछु।
ए सुदन गुरुङ सुनसरी किन पुग्नु भएन भन्ने कुरामा तपाईँ चकित हुनुहुन्छ?
हजुर। म चकित परेँ, किनभने हरेक एउटा गाडी मात्रै एक्सिडेन्ट भयो भने पनि सुदन गुरुङ दौडेर पुग्ने मान्छे आज आएर दुई दुईजनाको त्यहाँ हत्या भएको छ। पक्कै पनि नियोजित तरिकाले हत्या भएको छ, हिन्दूको नाताले त हत्या भएको छ। हिन्दू मरे पनि मुस्लिम मरे पनि हाम्रो नेपाली मरेको हो, यो कुरा कहिले पनि नबिर्सौँ। दाजुभाइ फुटे गवार लुटे नहोस् हाम्रो देशमा। आज हामी दाजुभाइ दाजुभाइ मिलेर बसेको समुदाय झगडा गर्छौँ भने भोलि विदेशी शक्ति आएर यसमा हाबी हुन नपरोस्। यसमा घुसपेट कसले गरेको छ, यसको सत्य तथ्य निकालेर त्यो घुसपेट गर्ने व्यक्तिलाई देशद्रोहीको मुद्दा लगाएर ऊ गर, निकाला गर, देश निकाला गर सरकार। म चाहिँ बारम्बार आवाज यही उठाइरहेको छु, किनभने हामी मिलेको समुदाय हो, यसमा कसैले न कसैले पक्कै पनि खेल खेलिरहेछ।
तर प्रधानमन्त्री हामीलाई बोलिरहेको प्रधानमन्त्री हुँदाहुँदै नबोलेको प्रधानमन्त्री चाहिएको भनेर आवश्यक ठाउँमा पनि नबोल्ने अनि बोल्दा पनि विवादित अभिव्यक्ति दिने, नेपालले भारतको सीमा मिचेको रहेछ भन्ने कुरा म प्रधानमन्त्री भएपछि थाहा पाएँ भन्ने।
हजुर।
अनि यस्तो बेलामा जस्तो हामीलाई कुनै चिज खाँदा खाँदा अब चाहिँ खाना वाक्दिक भयो म खान्न भनेर 7 दिन त भोगे बस्न सकिन्न होला, फेरि यो के हो?
हेर्नुहोस्, कस्तो भयो भने तपाईँले कुरा उठाइहाल्नुभयो सीमा विवादको, जुन नेपालीको भूमि पनि भारतले मिचेको रहेछ भन्ने कुरा यो तपाईँहरूले नबुझेको हो कि मैले तपाईँहरूलाई बुझाउन नसकेको। एउटा सामाजिक अभियन्ता र रासोपाको समर्थक भएर पक्कै पनि होइन, देशको समर्थक भएर मैले यो कुरा गर्दैछु। बालेनजीले देशको, हाम्रो नेपालले पनि भारतको भूमि मिचेको छ भनेको यो ए भारतको पनि हाम्रो नेपालले मिचेको रहेछ भनेपछि टेबुल टक गर्न सजिलो हुन्छ भनेर बालेनजीले यो एउटा पोलिटिक्स गरेको हो। हामीले बुझेनौँ, तर यो पोलिटिक्समा नि घुमाउरो तरिकाले यसै गरी घिउ झिक्नु र घुमाएर झिक्नुमा आकाश जमिनको फरक छ। बालेनजीले घुमाएर झिक्न खोजेका हुन्, किनभने हाम्रा 36 वर्षे शासकहरूले लिपुलेक लिपिया धुरा र काला पानीमा राजनीति गरे र यो लिएर आउँछौँ लिएर आउँछौँ लिएर आउँछौँ भनेर नेपाली जनतालाई भ्रामक कुरा गरेर सधैँ जिते, सधैँ प्रधानमन्त्री 3-4 चोटि भए सबैजना, तर कहिले त्यो विवाद उ गर्न सकेन, निम्ट्याउन सकेन। तर बालेनजीले नेपालको पनि भारतले मिचे, भारतले पनि नेपालले पनि भारतको मिचेको छ भनेपछि इन्डियाको मान्छेहरू अलिकति उत्साहित भए र टेबुल टक गर्नसम्म आउने भयो। यो कारणले गर्दा राजनीति हो यो।
प्रधानमन्त्री बालेन शाहको राजीनामा माग गरिरहेछ।
हजुर।
केपी शर्मा ओलीको राजीनामा जुन 23 गतेको आन्दोलनपछि जेनजी युवाहरूको मृत्युपछि भएको थियो, त्यति बेला केपी शर्मा ओलीले राजीनामा दिनुपर्छ भने आजका दिनमा नि बालेन शाहले शासन चलाउँदै गर्दा मान्छे मरे प्रहरीको गोलीबाट, बालेन शाहले राजीनामा दिनु पर्दैन?
हजुर। हजुर। हेर्नुहोस् कस्तो हुन्छ भने बालेनको राजीनामा नि जब बालेनले शपथ खाए प्रधानमन्त्रीको पदको लागि, त्यसको भोलिपल्टदेखि विपक्षी दलहरूले राजीनामा मागेका छन्। बालेन प्रधानमन्त्री होइन, यिनीहरूलाई के चाहिएको छ भने केपी शर्मा ओली, शेरबहादुर देउबा र प्रचण्ड चाहिएको छ, जसले देशमा यति कङ्गाल बनाए, नेपालीका छोराछोरी विदेशीमा बाध्य बनाए, यिनीहरू नै चाहिएका छन् यी झोले झाम्टेलाई। अरू कसैले विरोध गरेका छैन, हामी 3 करोड जनताले विरोध गरेका छैनौँ। बालेनजीले देश बनाउँछन्, पक्कै पनि बिगार्दैनन् भन्ने हामीलाई आत्मविश्वास छ र त हामीले दुई तिहाईको सरकार दियौँ। हरेक नेपालीले माओवादी, एमाले, काङ्ग्रेसका कार्यकर्ता भए पनि भोट हालेका छन् घन्टीलाई, हेर्नुहोस्, र त दुई तिहाईको सरकार आयो। अरू पार्टी किन न्यून भए त? यो भएर बालेनजीको हाइट माथि गएको। तर मलाई एउटा दुःख चाहिँ लाग्यो बालेनजी र सुदनजी, यो जुन अहिले आएर जाति जातिको जुन हिंसा भड्केको छ, यसलाई चाहिँ तपाईँहरूले सम्बोधन गरेर होइन कि सम्बोधन चाहिएको छैन हामीलाई, तपाईँको सम्बोधनले त्यहाँ रहने होइन, त्यहाँ गएर निरीक्षण गरेर तपाईँहरूले त्यहाँ आत्मविश्वास दिनु पर्यो कि हाम्रो दाजुभाइ दाजुभाइ मिलेर बसेको समुदायमा तपाईँहरू मिलेर बस्नुहोस् भनेर त्यति कुरा चाहिँ उहाँहरूले बोल्न जानुपर्छ मेरो पनि विचारमा।
ए बालेन शाहले जुन हिसाबले अगाडि बढिरहेछन् यसमा कमजोरी छ।
कमजोरी त अब हेर्नुहोस्, हामीलाई चाहिँ कस्तो भने बालेन आए आजको भोलि नै परिवर्तन चाहिएको छ हामीलाई, किनभने नयाँ शक्ति आएछ। आजको भोलि नै हाम्रो देश निर्माण होस्, हामीलाई रोजगारीको सिर्जना होस्, कल कारखाना खोलियोस्, आयोजना परियोजना होस् भन्छौँ। यो जादुको छडी पक्कै पनि बालेन होइनन्। सबै पुवाल पारेर धमिराले खा भन्दा पनि बढी गरेर यी 36 वर्ष शासनले दुलो पारेको नेपालमा भर्नै कति टाइम लाग्छ। तर हामी 150 दिन बालेनले के गर्यो राजीनामा दे, बालेनले के गर्यो राजीनामा दे, प्रत्येक दिन माइतीघर मण्डलामा बालेनको राजीनामा मागिएको छ, प्रत्येक दिन सदनमा बालेनको राजीनामा मागिएको छ। के बालेन राजीनामा दिनलाई भनेर प्रधानमन्त्री बनाइएको?
अहिले त जनकपुरमा पनि राजीनामा मागियो, बन्द गरिसक्यो जनकपुर पनि राजीनामा मागेर।
हेर्नुहोस्, अब
अब लघुवित्त पीडितहरू माइतीघरमा छन्, सरकारले पनि त सम्बोधन गर्न सक्नु पर्यो नि त।
हेर्नुहोस्, लघुवित्तहरू जुन सडकमा आइरहेछन् उहाँहरूलाई त पैसा सुचारू रूपमा बाँडिरहेको छ त, किन उहाँहरू यो सबै लघुवित्तको नाउँमा त्यहाँ घुसपेट भएर यी नेताका, एमालेका, काङ्ग्रेसका र माओवादीका कार्यकर्ता आएको जस्तो लाग्छ मलाई। यहाँ लघुवित्तका नाम गरेर सबै ठगी पेसामा हो।
ए त्यहाँ कार्यकर्ता मात्रै छन् आन्दोलनमा,
लघुवित्त दुई चारजनालाई लिएर आएर बलिको बोका बनाइएको चाहिँ पक्कै पनि छ। किनभने ए हामी तपाईँहरू हिँडिदिनुहोस्, तपाईँहरूलाई अगाडि बढाएर हामी तपाईँहरूलाई साथ सपोर्ट दिन्छौँ भनेर, किन लघुवित्तलाई त पैसा बाँड्दैछ त सरकारले, बिस्तारै बिस्तारै रूपमा किस्ता किस्तामा दिँदैछ त, अब किन त उहाँहरूले आन्दोलनमा आउनु पर्यो भने यहाँ सबै घुसपेट।
तर कहिलेसम्म बाँड्ने कहिले पाउने भन्ने कुरा होला।
हेर्नुहोस्, बाँड्न त
तपाईँहरूलाई अलि लाग्दैन अलि हामीले चाहिने भन्दा बढी नै प्रशंसा गरेछौँ कि सरकारको जस्तो?
एकदम प्रशंसा म गर्दै गर्दिनँ, म यथार्थलाई साथ दिने मान्छे हो। किनभने हामीलाई नयाँ शक्ति चाहिएको हो। 76जना हाम्रा छोराछोरी, जेनजी छोराछोरीले जुन रगतको खोला बगाएर चेन्जको लागि भनेर लिएर आएका परिवर्तनमा अब पनि अहिले हामीले काम गर्ने एक वर्ष त टाइम दिनु पर्यो नि। एक वर्षभित्रै हामीलाई सबै 3 महिनामा हामीलाई सबै थोक हुन्छ त? हुँदैन नि त। त्यही भएर प्रशंसा गरेको। हामीलाई बालेन सरकारले अब केही गर्छ भन्ने आश भरोसा भएर नै बालेन सरकार आयो।
त्यही आश भएर होला 3% फेरि शिक्षामा स्वास्थ्यमा कर लगाउँछ, बिजुलीमा लगाउँछ, पछि धेरै विरोध भएपछि बल्ल फिर्ता लिन्छ। सरकारले त जनता त ढाड सेक्नै खोजिरहेको, तर बढी विरोध भएपछि फिर्ता लिन बाध्य हुन्छ।
हेर्नुहोस्, सरकार एकदमै सरकारले ढाड फेको सेक्न खोजेकै हो। हामीले आवाज बोल्यौँ, हामीले करायौँ, हामीले घाँटीको नसा फुलाइ फुलाइकन सरकारको विरोध गऱ्यौँ। त्यसपछि आएर उहाँहरू आलो काँचो चाहिँ पक्कै हुनुहुन्छ भन्ने कुरा प्रमाणित भयो। उहाँहरू आलो काँचो नै हो। उहाँहरू राजनीति सिकेर आउनुभयो होइन, जब राजनीतिमा आउनुभयो अब सिक्दै हुनुहुन्छ उहाँहरू। उहाँहरू हतारमा निर्णय गरिदिनुहुन्छ, त्यसपछि फिर्ता लिनुहुन्छ। यसले गर्दा जनमानसको विश्वास घट्दै गएको छ। उहाँहरूलाई मैले खबरदारी पनि गरिरहेको छु, बारम्बार बारम्बार खबरदारी गर्छु। र सोडिमजी, तपाईँ त त्यत्रो अर्थविद, विदेशमा पनि त्यत्रो प्रोजेक्टमा काम गरेर आउनुभएको मान्छे, नेपाली मान्छेको त्यति हैसियत छ त ट्याक्स तिर्ने? जलस्रोतको धनी देश हामी, हाम्रै देशबाट उत्पादन भएको बिजुलीमा हामीले ट्याक्स तिर्नुपर्छ भने कति दुर्भाग्य। र तपाईँले भन्नुभयो हामीले तलब बढाइएको छ। हामी जस्तो गरिब मान्छे, मकै पोलेर खाने, हाम्रो छोरछोरी पाल्न पर्ने मान्छेले हामी ट्याक्स कसरी तिर्न सक्छौँ? तपाईँले तलब बढाउनुहोस्, सरकारी जागिरको तलब बढाउनु, तर हामी भुइँ मान्छे, हामी गरिब मान्छेको तलब त कहीँबाट बढेको छैन। हामीलाई रोजगार दिनुहोस् 1 लाखसम्मको, त्यसपछि हामी तपाईँले भनेको जति ट्याक्स तिर्छौँ। तर अहिले आएर हामीलाई घाँटी न्याक्ने काम नगर्नुहोस् र हामीले चिच्चाएर नसा फुलाएकै भरमा तपाईँहरूले शिक्षामा, स्वास्थ्यमा र अहिले विद्युतमा पनि
ए पहिला सरकारले 1 लाख बराबर तलब स्केलको जागिर दिन पर्यो अनि बल्ल कर लगाउनु पर्यो।
पर्यो अनि त कर लाउनु पाइन्छ। नत्र पनि हामी भुइँ मान्छे, हामी कहाँबाट ट्याक्स तिर्न सक्छौँ?
त्यही 20 रुपियाँको मकै कोल्याले छोरछोरी नि पाल्नु पर्यो, भाडा पनि तिर्नु पर्यो, छोराछोरी पनि पढाउनु पर्यो र आफ्नो पनि पेट भर्नु पर्यो। हाम्रो त्यो हैसियत छैन। यही हैसियत नभएको कारणले विरोध गरेको भएर उहाँहरूले अहिले चाहिँ हटाउनु भयो। त्यो हाम्रो लागि गौरवको कुरा छ, वाउ भन्छु। तर तपाईँहरूले हतारमा यो निर्णय गर्नु चाहिँ यो चाहिँ गलत हो।
राजसभाका सांसदहरूलाई त कतिपयले दास र लासहरूको पार्टी पनि भन्छन्, त्यहाँ सबै टेबल मात्रै ठोक्छन्, विरोध गर्दैनन्, जनताको कुरा उठाउनन्, के हो खास?
हेर्नुहोस् कस्तो भने नराम्रो कुरामा विरोध गर्नै पर्छ, आफ्नै पार्टीको भए पनि आफ्नै बाउ भए पनि नराम्रो कुरामा त प्रतिस्पर्धा गर्न पाइयो नि। राम्रो कुरामा ताली बजाउनुहोस्, नराम्रो कुरामा टेबल ठटाएर विरोध गर्नुहोस्। म त बारम्बार यही भन्छु, म रासोपालाई समर्थन गर्छु, तर नराम्रो कुराको खुट्टा तानेर पछार्नै खोज्छु, किनभने उहाँहरूलाई साँच्ची नै मौका पनि त दिनु पऱ्यो नि। जे गर्दा थप्पडी मारिरह्यो भने त उहाँहरूको त झन् उहाँहरू केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्डभन्दा पनि उग्र भएर नि भगवान बनाइदिनु हुँदैन। भगवान होइन उहाँहरू, हामीले चुनेर पठाएका उहाँहरू नेतृत्व मात्रै हो, अरू कुनै पनि होइन।
भनेपछि यो सरकारका अहिलेसम्म कमजोरी राजीनामै माग्न पर्ने तहमा छैन।
राजीनामा त हेर्नुहोस् जम्मा 150 दिन हुँदैछ, राजीनामा मागेर को ल्याउनु त? केपी शर्मा ओली ल्याउने? हामीले चाहेको केपी शर्मा ओली हो, हामीले चाहेको शेरबहादुर देउवा हो र कि प्रचण्ड चाहिएको हामीलाई? चाहिएको चाहिँ को यो पनि भन्नु पर्यो। को छ सक्षम? हिजो सुदन गुरुङले एउटा स्ट्याटस हाल्नुभयो, को छ सक्षम लाउनुहोस् गृहमन्त्री बनाउँछौँ हामी भनेर बन्नुहोस् भन्नुभयो। को छ त सक्षम? कसलाई लिएर आएर बनाउने? जसलाई भनेर हामीले चुनाव जिताएर पठाएका छौँ उहाँहरूलाई काम गर्न नदिने अनि जहिले पनि राजीनामा माग्नु त्यो त एकदम नै गलत भइरहेछ। यसको चाहिँ अलिकति चाहिँ विचार गरौँ सबैले।
कर्फ्यू अब सुनसरी हुँदै सिराहासम्म पुगेछ।
हजुर हजुर हजुर
सिराहामा नै अब 2 बजीबाट कर्फ्यू। यसो केही घटनाक्रम हुँदै गर्दा सेनालाई बाहिर निकालेर जुन हामीले फुटेजहरू पनि देख्यौँ, गस्तीसम्म, हेलिकप्टर गस्तीसम्मको अवस्था आयो, त्यही पनि कन्ट्रोलभन्दा बाहिर छ।
देखाएको छु। हजुर हजुर
अब यो सरकारलाई नि सफल भन्ने त,
हेर्नुहोस्, सफल मैले त असफल त म भन्दै भन्दिनँ अहिलेसम्मलाई चाहिँ। किन भन्नुहुन्छ भने हेर्नुहोस्, जब
तर व्यवस्थापन गर्न त सकेनन् नि त त्यो एउटा सामान्य घटना।
व्यवस्थापन गर्न सकेका छैनन्, किनभने यो धर्म धर्म बिचको युद्ध भयो, यो कारणले गर्दा उहाँहरूले उ गर्न नसकेको, अहिले सफल हुन नसकेको।
तर आशंका गरिरहेछन् दुईटा धर्म बिचमा झडप हुँदा कसरी हिन्दू मात्रै घाइते भए, कसरी हिन्दू मात्रै मरे भन्ने प्रश्न गरिरहेछन् कि उनीहरूले।
हेर्नुहोस्, प्रश्न त अब गोली लाग्दा अब को त्यो अँध्यारो, मलाई सबभन्दा कन्फ्युज भएको चाहिँ जब त्यहाँ बत्ती 1 घन्टा निभायो कसले, यो चाहिँ जाँचबुझ गर सरकार।
हो, बत्ती निम्या छ।
म त बारम्बार आवाज उठाइरहेको छु, त्यहाँ 1 घन्टा बत्ती निभाउन आदेश कसले दियो र बत्ती किन निभ्यो र किन हाम्रा नेपाली छोराछोरी मरे, यसको चाहिँ जवाफदेही सरकार हुनुपर्छ, पक्कै पनि हो। र अर्को कुरा, हामीले जेनजी आन्दोलनदेखि जब गोली चलाउनु छ भने कम्मर मुनि रबरको गोली चलाऊ भनेर बारम्बार भनेको छ। हाम्रा 76जना छोरछोरी मर्दा चाहिँ हामी आन्दोलन गर्ने र केपी शर्मा ओलीलाई भाग्न विवश गराउने, अनि हाम्रै छोराछोरीलाई ताकी ताकी छातीमा गोली हानिन्छ भने यसको विरोध हामी अवश्य पनि गर्छौँ। सत्य तथ्य के हो, यहाँ घुसपेट भएर गोली लागेको हो कि प्रहरी प्रशासनबाट हानेको छैन भन्ने अभिव्यक्ति आएको छ। यसमा एकदम क्लियर रूपमा जाँचबुझ गरेर सत्य तथ्य पाएर जो दोषी छ त्यसलाई कडाभन्दा कडा सजाय दिनुपर्छ।
प्रधानमन्त्री फेरि राजनीतिक दलका नेताहरूसँग संवाद गर्ने भन्दा पनि सुरक्षा निकायकासँग मात्रै संवाद गर्ने, यो चाहिँ एउटा किसिमले सैनिक शासन जस्तो चलाउन खोजे जस्तो देखिन्छ। उनले सेनालाई अगाडि देखाउँछन्, कुनै राजनीतिक दललाई छलफल गर्दैनन्, के हो खास?
हेर्नुहोस्, अहिले हेर्नुहोस्, हामी नेपाली जनता नि यतिसम्म हामी पनि मूर्ख छौँ नि, हामी हेपापी प्रवृत्तिका छौँ। हामीले आफ्नो आफूलाई नै कन्ट्रोल राख्न सिक्नु पऱ्यो नि। जेब्रा क्रसिङ यहाँ हुन्छ, हामी यहाँबाट हिँड्दैछौँ, हामी कति मूर्ख छौँ त। अनि रातो बत्ती बलिरहेको हुन्छ, घुर्र मोटरसाइकल या गाडी कुदाउँछौँ। हाम्रो आफ्नो कमजोरी पनि केलाउन सिक्नु पऱ्यो नि। खालि भैँसी ब्याएन भने पनि बालेनले गर्दा ब्याएन भन्ने, कुखुरो मरे नि बालेनले गर्दा मरेन भन्ने, त्यस्ता प्रविधिहरू हामीले पनि निकाल्नु पऱ्यो नि त। अनि हामी चाहिँ दङ्गाको नाममा लिन्छौँ। हामी मिलिरहेको समुदाय, मुस्लिम र हिन्दू भनेर मिलिरहेको समुदायमा तेरो र मेरो धर्म भन्ने होइन नि, हाम्रो धर्म। यहाँ सामाजिक सञ्जालबाट जुन अफवाह र विकृति फैलाइएको छ, यो कारणले दङ्गा भएको छ। पक्कै पनि मान्छेलाई उत्साहित बनाइएको छ, मान्छेलाई मर्न र मार्न बाध्य गराइएको छ। यसको नियन्त्रण सरकारले गर्नै पर्छ, किनभने यो जिम्मेवारी सरकारको हो। र सैनिकको कुरा गर्नुभयो तपाईँले, जब पुलिस प्रशासनबाट नभएपछि खेदेपछि सैनिक लिएर आउन जरुरी भएर सैनिक परिचालन गरेको। यहाँ त राणा शासनभन्दा नि क्रूर शासन लागू गर्नुपर्छ हाम्रो नेपालमा चाहिँ। हामी यतिसम्म खराब छौँ नि त।
यो कारणले गर्दा नै उहाँहरूले नियममा बसाल्न मात्र खोज्नु भयो।
ए राणा शासनभन्दा पनि अझै कडा शासन चाहिँ नेपाललाई चाहिन्छ।
म के भन्छु भने कोरियाको जस्तो शासन होस् यहाँ, त्यसपछि मात्र हामी नेपाली जनता नि नियम कानुनमा हिँड्न सिक्छौँ, नत्र भने हामी जे पनि गरिदिन्छौँ, जे पनि गरिदिन्छौँ, अनि त्यसपछि दोष लगाइदिन्छौँ सरकारलाई। सरकार राजीनामा दिए, बालेन राजीनामा दिए, बालेन तिमीहरूका बाउले लिएर आएका हुन् राजीनामा दिने, हामी 3 करोड जनताले भोट हालेर लिएर आएका हुन् बालेन। तिमीहरूले राजीनामा ले भन्दैमा दिने, ला भन्दैमा लाने हो। बालेन त्यस्तो होइन, बालेनको कसैले एउटा रौँ हल्लाउने कोसिस नगर। बालेन बालेन नै हो, 3 करोडको मुटु हो बालेन।
प्रचण्डले अब काठमाडौँमा 6-7 लाख जनता उतार्ने, गाउँ गाउँमा जिल्ला जिल्लामा उतार्ने भने त केही दिन अगाडि तराईमा त मान्छे उठ्न थालिसके।
हजुर हेर्नुहोस्,
अब त दिनगन्ती सुरु भयो, प्रचण्डले अब केही दिन अब घोषणा गर्छन्।
एकदम नै गलत। प्रचण्डजी जति उफ्रे पनि कुवाको भ्यागुतो कुवामै हो। उहाँले आफूले काठमाडौँमा त होइन, के अरे गोर्खामा चितवनमा जित्न नसक्ने भएर रोल्पा जस्तो एउटा सामाजिक सञ्जालको पहुँच नपुगेको ठाउँमा उहाँ गएर जित्ने मान्छेले अहिले उहाँलाई सत्ता चाहिएको, किनभने बालेन सरकारले उहाँले गरेको कुकर्मको फाइल खोल्न थाल्यो। अब हामी बस्नुपर्छ भनेर गठबन्धन उहाँले भन्नुभएको थियो केपी शर्मा ओलीलाई यस्तासँग मिल्नुभन्दा म बरु उनै गर्दिनँ, राजनीतिमै बस्दिनँ भन्नुभएको थियो। अगाडिबाट मुसारेर पछाडिबाट घ्वाप्प छुरा हानी केपीसँग म मिल्छु भन्नुहुन्थ्यो। तर आज आएर गठबन्धन गर्नु, लगन पछिको पोते काम छैनको। प्रचण्डजी तपाईँ जति उफ्रिनुहोस् जति के गर्नुहोस्, नेपाली जनता भने भगवान हो, सर्वे सर्वा हो, तपाईँको केही लाग्ने छैन। तपाईँले 7 लाख भन्नुभयो, नेपाली जनता तपाईँलाई 7 जना आउँदैनन् काठमाडौँबाट, 7 लाखको धम्की दिनुभयो, को आउँछ? पहिलाको जस्तो भन्ठान्नु भयो घर घरबाट उखालेर लगाउला, घर घरबाट अर्काको सुतिराखेर लोग्नी स्वास्नीमा उठाएर लोग्नी लगाएर स्वास्नीलाई विधवा बनाउला भन्ने सोच होला, त्यो दिवा सपना हो, कहिले पुरा हुँदैन। र अर्को कुरा भन्नुहोस्, तपाईँले उहाँले 7 लाख काठमाडौँबाट भन्नुभएको छ, हरेक ठाउँ ठाउँबाट 1 लाख 2 लाख भन्नुभएको छ नि, हो पक्कै पनि आउँछन्। को आउँछ थाहा छ? त्यो गर्दा 1.5 करोड हुने रहेछ। उहाँहरूको सिट छ जम्मा 1 सिट आफूले जित्नु भएको छ, अनि उहाँले 1.5 करोड मान्छे ल्याउँछु भनेर हामी नेपाली जनता तर्साइदिने, पहिला जस्तो तर्साएर ढाँटेर कुटेर मारेर आउँछु भन्ने त्यो गलत हो। अब कहिले पनि नेपाली जनताले तपाईँहरूलाई साथ दिँदैनन्, नेपाली जनता बुझकी भइसकेका छन्।
ए प्रचण्डले भनेर कोही जनता आउन्नन् सडकमा।
को आउने? कसलाई मर्न र उहाँहरू आउनुहुन्छ सडकमा? पक्कै पनि आउनुहुन्न नि। उहाँहरू त नि बन्द कोठामा बसेर नेपालीको छोराछोरीलाई बलिको बोका बनाएर गोली खानलाई र मर्नलाई बाध्य बनाउनुहुन्छ। अब हामी गोली खाएर उहाँहरूको लागि, उहाँहरूलाई फाल्नलाई भने 76 जना छोराछोरी गुमाउने हामी, अब फेरि उहाँहरूकै लागि भनेर फेरि गोली थाप्न हामी आउँछौँ। त्यो सम्झिने पानी छम्किने प्रचण्डजी, तपाईँको कुनै पनि सफल हुँदैन अब।
आज कङ्ग्रेस एमालेका सांसदहरूले सदनमा बालेन शाहकै स्ट्याटस पढेर सुनाए, बा बाबा पो थाहा पाउँ तिस्रा छोराछोरीको माया भन्ने हिसाबले।
हजुर हजुर
उनले पनि मान्छे मारे, युवा त मरे, उनले पनि थाहा पाइन्छन् नि त अभिभावकको पीडा त फेरि।
हजुर। हेर्नुहोस्, अभिभावकको पीडा त असाध्यै पीडा भएको छ, हामी पनि एकदम नै स्तब्ध छौँ र हामीलाई पनि साह्रै नै त्यो सम्झिँदा हाम्रो पनि फरक।
अनि उनले चाहिँ तात्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई हत्यारा भन्थे, अब बालेन शाह हत्यारा हुने कि होइनन् त?
हेर्नुहोस्, अब अहिले त्यहाँ कहाँ घुसपेट भएर यसको प्रतिवेदन नआइकन यो हामी हत्यारा भन्न मिल्दैन, किनभने प्रतिवेदन आउँछ, सार्वजनिक हुन्छ, त्यसपछि हामीले लेखाजोखा अवश्य गर्नेछौँ। बालेनलाई हामीले भगवान बनाउनुपर्छ भन्ने छैन, यथार्थलाई साथ दिने हो। राम्रो काम गरे I love you Balen भनिन्छ, नराम्रो काम गरे खुट्टा तानेर उहाँलाई पनि सडकमा ल्याइन्छ।
कति बेला अब रवि लामिछानेले शासन सत्ता चलाउनु पर्यो, अब बालेनले सकेनन्, बालेनबाट भएन भन्ने किसिमको अभिव्यक्ति पनि आइरहेछ।
हेर्नुहोस्, अब यो त भन्न परिपक्व भन्दा नि रवि र बालेन एउटै हो।
बरु रवि अलि परिपक्व देखिए के?
बालेन भने रवि हुन्, रवि हुने बालेन हो। बालेनले चलाए नि रविले साथ सपोर्ट दिइरहेको छ नि। हिजो सर्वदलीय बैठकमा देख्नुभयो होला, बालेन नगए पनि रविले ह्यान्डल गरेर आफू नेपालमा पर्दा शीर्ष नेताहरू सबैलाई बोलाएर उहाँले त्यो जुन प्रेस मिट गर्नुभयो, ऊ आउँछ त। बालेन भनेकै रवि हो नि, रवि भनेकै बालेन हो। यो साथ सपोर्ट त आफ्नोमा त हुनुपर्छ नि। सबैजना गएकै उहाँहरू रासोपाबाट हो,
ए रवि र बालेन प्रधानमन्त्री जो भए पनि फरक पर्दैन।
ए फरक पर्दैन। तर 5 वर्ष चाहिँ रविजी प्रधानमन्त्री बन्न पाउनुहुन्न र उहाँहरूले कटिबद्धता अपनाउनु भएको छ। बालेनजी नै 5 वर्ष प्रधानमन्त्री बन्नुहुन्छ। रविजीले तपाईँले एउटा अधिवेशनमा सुन्नुभएको सुन्नु भएन, उहाँहरूको अधिवेशन चितवनमा म पनि पुगेको थिएँ, त्यो बेला भन्नुभएको थियो कदाचित झुकेर मेरो खुट्टामा बल आयो भने पनि गोल हान्न बालेनजीलाई दिन्छु भन्नुभएको छ। उहाँले अस्ति पनि भन्नुभएको छ बालेनजी 5 वर्षलाई प्रधानमन्त्री हो, साथ सपोर्ट र त्याग भने म जति पनि गर्न तयार छु बालेनजीको लागि भन्नुभयो। वाउ,
तर त्यो त राजनीतिमा भन्ने चिज हो। उनी भारत भ्रमणमा गए, मोदीसम्म भेटे, अब चीन भ्रमणमा गएर सी जिनपिङलाई भेट्ने अनि आफू प्रधानमन्त्री बन्ने माहौल बनाउँदैछन्। तराईमा पनि आन्दोलन भइरहेछ, बालेन शाहले सकेनन्, अब म हुन्छु।
एकदम नै गलत, एकदम नै गलत, एकदम नै गलत। यो तपाईँहरूको अफवाह हो। पहिलाका नेता जस्तो लम्पसार परेर मोदीजी मलाई प्रधानमन्त्री बनाइदिनुहोस् भनेर हाम्रो बालेन र रवि जाने खालको मान्छे होइन। निमन्त्रणा आएको हो, निमन्त्रणा बालेनलाई आएको, बालेन नजाने भएर बालेनले पहिले भन्नुभएको थियो एक वर्षसम्म म कतै भ्रमण गर्दिनँ र रिबन काट्दिनँ भन्नुभएको थियो। त्यो कारणले गर्दा सभापति गएर मोदीजीसँग भेट्नुभएको हो। यसमा दुई मात्रै छैन, प्रधानमन्त्री बन्न पक्कै पनि होइन। यस्तो अफवाह नफैलाउँ र नबुझौँ पनि। र अर्को कुरा, सी जिनपिङसँग भेट्न है छिमेकी राष्ट्रसँग समधुर सम्बन्ध राख्नुपर्छ। त्योभन्दा नि हामी बेटी र रोटीको सवाल छ। हेर्नुहोस्, हामी भारतमा हाम्रो छोरी पनि दिएका छौँ, भारतको छोरी हामीले नेपालमा पनि लिएर आएको छौँ, चिनमा पनि हाम्रो त्यो भृकुटी थाहा छ होला तपाईँहरूलाई, जुन भृकुटीको विवाह भएर हामी छिमेकी राष्ट्रसँग समधुर सम्बन्ध राख्नैपर्छ। हामी एउटा गरिब नेपाली हरेक कुराको आश्रय हामी छिमेकी राष्ट्रसँग हुनु परेको छ भनेपछि समधुर सम्बन्ध त पक्कै राख्नु पर्यो नि। के आफू सक्षम हुनु पर्यो, हरेक कुराको आफै निर्भर हुनु पर्यो। हामी त्यो हैसियतमा पुगेका छैनौँ। पक्कै पनि 15 वर्ष 20 वर्ष बालेन सरकार होस् त त्यो हैसियत पुगेपछि देखा जाएगा।
ए 15-20 वर्ष बालेनले सरकार चलाउँछन्, सत्ता चलाउँछन् भन्नेमा तपाईँहरू सपना देख्नुभयो।
म त विश्वस्त छु, म त सपना होइन, यो मेरो यथार्थ हो। यसमा हामी यथार्थलाई साथ दिन्छौँ। बालेनजीले काम अहिले डेढ जम्मा 3 महिनामा के काम गर्ने त? 36 वर्षसम्म हामी निदाइरहने, अनि 36 वर्षपछि बालेन आउँदा पनि 3 वर्ष 3 महिनामा त हामी यो पनि गर ऊ पनि गरे।
दुर्गा प्रसाईले
जादुको छडी फिल्म हो, एउटा फिल्म हेर्नु भयो होला तपाईँलाई, त्यही झझल्को आयो होला। नायक भन्ने अनिल कपुरको फिल्म थियो, त्यसमा एक दिनमा सबै गरेको देखेर हामीले त्यही सोच्यौँ, बालेन आएछ अब सबै हुन्छ। मेरो भैँसी बिहाएन भने नि बालेनले गर्दा ब्याइदिन्छन् भन्ने, गाई ब्याएन भने नि हामी गाई लोरी स्वास्नीको फाइट पऱ्यो भने नि बालेनले गर्दा भन्ने, यो प्रवृत्तिलाई छोडौँ, अन्त्य गरौँ, जे हो यथार्थलाई साथ दिउँ।
दुर्गा प्रसाईले दसैँ तिहारपछि यिनीहरूले देख्छन्, राजसभाकाले, घन्टिकाले, खरानीले भनिरहेछन्।
हेर्नुहोस्, देख्न त जसले पनि देख्छ, हामीले पनि देख्दै आएको छौँ। दुर्गा प्रसाई
राजसभाका सांसदलाई लहर छन् अरे अब जिल्ला जिल्लाबाट।
अब कसले कसलाई लहर चाहिँ यो समयले बताउँछ।
कतिपय त त्यहाँ सुन्न नि पाइन्छ, तपाईँहरू च्याउ च्याउ त कुप्पनमा परेको भन्नेसम्म आइरहेछ। के हो यो खबर?
हेर्नुहोस्, उहाँहरूले बोल्नलाई उहाँको मुखमा लगाम नभएर मामा घर कतिचोटि जाने, फर्किँदै आउँदै मामा घरको दुध र भात खाँदै आउँदै गर्नुभयो हो। 2-4 दिन सेलाउनुहुन्छ मामा घर गएर आएपछि, त्यसपछि उहाँको फेरि त्यो कार्य हुन्छ। उहाँले जुन अभिव्यक्ति दिनुहुन्छ नि उहाँसँग हरेक कुराको प्रमाण हुन्छ, तर प्रमाण एउटा आजसम्म पेस गर्न सक्नु भएको छैन। सबै चिजको उहाँसँग प्रमाण हुन्छ, सबै जान्ने बुझ्ने सबै। म त उहाँहरूको जुन पार्टी खोल्दै हुनुहुन्छ नि, उहाँले पहिला पार्टी खोलेर निर्वाचनमा जितेर आउनु भए भइहाल्थ्यो नि। पहिला जेनजी आन्दोलनपछि हतनपत्त सैनिकको सिग्देलजीसँग गएर उहाँले भेटवार्ता गर्नुभयो, प्रधानमन्त्री पाउँछु कि भनेर। तर त्यहाँबाट उहाँहरूको ऊ भयो, त्यसपछि उहाँ विभिन्न थाल्नुभयो, नत्र रासोपालाई उहाँले साथ दिनुभएको हो। पछि गएर फेरि अहिले आएर फेरि उहाँ विभिन्न थाल्नु भएको छ। विभिन्न अब म त के भन्छु भने धवल शमशेरसँग उहाँ मिलेर पार्टी खोल्दै हुनुहुन्छ। धवल शमशेरलाई पनि उहाँले जिरोमा पुर्याइदिनुहुन्छ भने एउटा उहाँ त राजनेता जस्तो लाग्थ्यो, तर दुर्गा प्रसाईजीसँग साथ लिँदा उहाँको भविष्य बन्ला र दुर्गा प्रसाईजीलाई दुई
ए दुर्गा प्रसाईसँग धवल मिलेपछि धवलको नि राजनीति सिद्धियो।
सिद्धियो। उहाँले कहिले सत्य कुरै बोल्नुहुन्न। 15 गते आन्दोलन गर्नुभयो, तपाईँलाई थाहा छैन तिन कुनेमा म यहीँ छु भन्नुभयो, उहाँ सिलगढी पुगिसक्नु भएको छ लुक्नलाई।
हो,
अनि यति झुटो खेती गर्ने मान्छेलाई हामीले पत्याइदिनु पर्ने हरेक कुरा हामी पत्याउँदैनौँ। पहिला जस्ता सोझा जनता आएनन्, जे भने नि हस् भन्ने, दुई चारवटा ताली पिट्छन्, किनभने पैसा कान्छी नानीको कुरा छ नि त। हामी पैसामा बिक्ने होइन, हामी त यथार्थलाई साथ दिने मान्छे हो।
राजसभाको पक्षमा बोल्नेहरू त सबै पैसामा पैसा दिएर राजसभाले बोल्न लगाएको छ, कमेन्ट गर्न लगाएको छ भन्छन्।
आजसम्म बिनु कोइरालालाई होइन, आजसम्म
ऊ ज्ञानेन्द्र शाहीले भनेको देख्नु भएन, जापानमा गएर खरानी ग्याङ, टिओबी ग्याङ, ठगहरूको ग्याङ, तपाईँहरू के के को ग्याङ रहेछ?
उहाँ चाहिँ के को ग्याङ त? उहाँ नि मण्डले के अरे रैती, उहाँलाई त भन्न सकिन्छ नि, अर्कालाई दोष लाउनेले आफूलाई पनि दोष। ल त्यति भन्ने हिम्मत राख्ने मान्छेले भोलिपल्ट आफ्नो भिडियो किन डिलिट गर्नुभयो त? उहाँले पनि डर त रहेछ नि, के खानुभयो कुन दिन खानेकुरामा? अरूले त गाँजा खाए भन्नुभएको थियो, तपाईँले चाहिँ के खानुभयो डिनरमा? तपाईँले नि त जापानको अलिक कडै खानुभएछ र त्यस्ता अपाच्य शब्द बोल्नुभयो। तपाईँको सम्मानीय प्रधानमन्त्री होइन र? पक्कै पनि हो नि, गृहमन्त्री सम्मानीय तपाईँको नि, तपाईँले इज्जत नगरेपछि तपाईँलाई कसले इज्जत गर्छ त? मलाई त ज्ञानेन्द्र साई धेरै मन पर्थ्यो त, उहाँले त यथार्थ कुरा गर्नुहुन्थ्यो भने भन्ठान्थे, तर जापान गएर उहाँले गरेका अभिव्यक्तिले गर्दा उहाँलाई चाहिँ मैले धिक्कारेँ।
यो ज्ञानेन्द्र शाही भन्ने मान्छे पनि ठिक रहेछ जस्तो लाग्यो।
जापानको अलिक कडा हुँदो रहेछ होइन, उहाँले स्ट्याटसमा पनि लेख्नुभएको थियो।
जापानको कडै रहेछ अलिकति। हजुर, जापानको अलिक कडै पर्दो रहेछ।
अहिले जुन हिसाबले यो धार्मिक दङ्गा जस्तो विभिन्न जिल्लाहरूमा देखिएको जुन छ, योभन्दा अगाडि केही कुराहरू चाहिँ धर्मकै विषयमा विवादहरू पनि सुनिन्थे।
हजुर हजुर
केही धार्मिक अभियन्ताहरूले केही धर्मको अभियन्तै भनौँ, अब पूजापाठ लगाउनेदेखि महायज्ञ लगाउनेहरूका विषयहरू जोडेर विवादहरू, यो सङ्केत एक किसिमले धर्मको विषयमा जुन चर्चा भइरहेछ नि, यो चाहिँ के हो खास जुन हिसाबले विवाद हुन्छ?
हजुर हजुर। हेर्नुहोस्, धर्मको धर्मको धर्म।
जस्तो यसमा राधिका दासी र एकजना वेदिका केसीजीको प्रसङ्ग पनि आयो, उहाँहरूको विवाद आयो, त्यसपछि यो घटना धर्ममा किन बारम्बार विवाद हुन्छ?
हजुर, वेदिका केसी। हेर्नुहोस्, धर्म सबैलाई आफ्नो धर्म प्यारो हुन्छ, यसमा दुई मतै छैन। कसैले हिन्दू मान्छन्, कसैले मुस्लिम, कसैले क्रिस्चियन, आफ्नो धर्म प्यारो हुन्छ। तर हामी अरूको धर्मलाई लिएर वाद विवाद गर्ने होइन, आफ्नो धर्मको संरक्षण गरौँ, आफ्नो धर्ममा रमौँ। हामी नेपाली भइसकेपछि हरेक ठाउँमा जान पाउने अधिकार हो हाम्रो। हामी क्रिस्चियनकोमा गएर दर्शन गर्न नि पाउँछौँ, मस्जिदमा गएर अल्लाह भन्न नि पाउँछौँ र पशुपतिमा गएर जय शम्भो भन्न पाउने हाम्रो अधिकार हो। हामी नेपाली हरेक मन्दिरमा छिर्न पाउने अधिकार हो। तर यहाँ तेरो र मेरोले गर्दा आज यो हिंसा भएको छ। तेरो र मेरो होइन, हाम्रो हो। हामी नेपाली हो, मिलिरहेको बसिरहेको यो धर्मको युद्ध गरेर म हिन्दू, त मुस्लिम, त क्रिस्चियन भनेर भनेकै कारणले र यो सामाजिक सञ्जालको दुरुपयोग र जे मलाई त्यही स्ट्याटसको कारणले गर्दा यो हिंसा बढेको। यसमा अरू केही भएकै छैन। हामी मिलिरहेको समुदायमा आज मात्रै होइन नि त बोलबममा आएर ऊ भएको, के अरे म्युजिक बजाइएको, पहिला पहिला पनि त बज्थ्यो नि म्युजिक, त्यो बेलामा चाहिँ द्वन्द्व नहुने, अहिले आएर द्वन्द्व भएको किन भनेदेखि यो सामाजिक सञ्जालको दुरुपयोगले गर्दा।
हो, यो वेदिका र राधिका दासीको जुन विवाद जस्तो छ नि, तपाईँलाई चाहिँ उनले पनि केही क्वेसन त क्रेज गरेछन् वेदिकाले पनि, अब राधिकाले आएर इन्टरभ्यू दिए पनि जे जे गरे पनि यसमा धर्ममा पनि केही विकृतिहरू चाहिँ छन् है, कमाई खाने धन्दाको रूपमा प्रयोग गरेका छन् भन्ने किसिमका केही क्वेसनहरू जायज पनि छन्।
हजुर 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 छन्।
के लाग्छ तपाईँलाई चाहिँ?
हेर्नुहोस्, मैले त भर्खर 22 वर्षकी यङ जेनेरेसन हो, उनले उठाएका कुराहरू जुन माता धामी झाँक्री भनेर बसेका दुई चारवटा रुद्राक्षीको माला लाउँदैमा, यत्रो टिका लाउँदैमा र पहेँलो वस्त्र धारण गर्दैमा माता पिता हुँदैन। माता पिता भनेको के भने जब आफूले छोराछोरी जन्माइन्छ त्यसलाई भन्छन् माता पिता। यदि तपाईँहरू सम्बोधन गर्नु छ भने गुरु भन्नुहोस्, झाँक्री भन्नुहोस्, तर माता पिता भने के हो यो बुझेर माता पिताको संज्ञा दिनुहोस्। र नेपाली जनतालाई ठगेर ठगहरूको सङ्गठन भन्छु म त, नेपाली जनतालाई भ्रामक बनाएर सोझा साझा गरिब नेपाली जनतालाई ठगिरहेछन् इमोसनल तरिकाले। यो गलत हो। यसमा सरकारले नै निगरानी गर्नुपर्छ। बारम्बार आवाज पनि उठाइरहेको छु मैले। यहाँ धामी झाँक्रीको नाउँमा नि हरेक मान्छेले नेपाली जनतालाई ठगिरहेछन्, यो गलत भइरहेछ। यसको निवारण गर्नलाई जब देविकाले कुरा उठाएपछि यो विवाद चुल्लियो र आज आएर यो हिंसा पनि भइरहेछ यही धर्मको विषयलाई लिएर, यो गलत भइरहेछ। यसको के हो सत्य तथ्य यो चाहिँ सबै हामी माझ लिएर आउनुपर्छ र के हो यो बुझेर हामी अगाडि बढ्नुपर्छ।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
हस्, जय होस्।